म के फल्नाको बारेमा बोल्छु, ढिस्कानाको बारेमा बोल्छु भनेर बोल्न कहिलेकाहीँ चाहिँ बोल्छु होला, तर म त्यसरी बोल्ने चाहिँ एकदमै कम हो होइन। तर आज चाहिँ म साह्रै चित्त दुख्यो, अनि त्यसपछि आएर एलिनाको बारेमा बोल्न लागेको ल। माइन्ड नगर ल, मेरो बहिनी नै हो, सानो बहिनी हो। म त सानै भन्छु है, म आफूले आफू ठुलो भए पछाडि म सबैलाई बच्चाहरू नै देख्छु। अब हजुरहरूले कमेन्टमा फेरि नेगेटिभ भनिदिइहाल्न पनि भेट छैन कि मान्छेहरूलाई नेगेटिभले यति प्रभावित गरेछ भन्ने कुरा। हजुरहरूले नोटिस गर्नुभएको छ, कतिजनाले कुरा पनि काट्नुहुन्छ है, जहाँ गयो पङ्गा लिन्छ यो त्यो भन्नुहुन्छ क्या। अनि म चाहिँ प्रायः जसो त्यो हेरेर बसिरहेको हुन्छु क्या, हेरेर बसिरहेको हुन्छु मान्छे कहाँसम्म गिर्छन् भन्ने कुरा चाहिँ। तर फ्याट्ट बोल्न चाहिँ सक्दिनँ। बोले तापनि कसैलाई एकदमै आरोप लगाएर, कसैलाई एकदमै कसैको चरित्र हत्या हुने गरेर बोल्न चाहिँ मलाई चाहिँ आउँदैन कि। अनि आज पनि एक्जिबिसन छ नि त, आज एक्जिबिसनमा यता बुढा नीलकण्ठमा त्यहाँ जान लागेको, अनि मेकअप गर्ने बेलामा दिमागमा आइरहेको थियो, अब मेकअप गर्दै बोल्छु भन्ने सोचेँ कि। कुरा के कहिलेकाहीँ चाहिँ के लाग्छ भने, कहिलेकाहीँ चाहिँ के लाग्छ भने भाग्य त उसको मेरोभन्दा त धेरै राम्रो हो, तर यो लफडा र झैझगडाको कुरामा चाहिँ मेरै जस्तो कर्म लिएर आइछिन्, मेरै जस्तो भाग्य लिएर आइछिन् भने जस्तो लाग्छ क्या हाम्रो फुच्चीले चाहिँ। किन त्यस्तो लाग्छ भन्दाखेरि हजुरहरू त अब रिस गर्नेले त जसरी पनि नराम्रै कुरा भनिदिन्छ होइन, राम्रो कुरा त अफकोर्स भन्न सक्दैन। मलाई कस्तो आँसु आइरहेको लेन्स नलाउँदा पनि, अनि राम्रो कुरा त भन्न त सक्दैन होइन। रिस गर्नेले त अफकोर्स भनिहाल्यो, नराम्रै भन्छ, राम्रो त कहिले पनि भन्नै जान्दैन। अनि तर उसले कहिले पनि कसैको कुरा काट्दैन क्या, कहिले पनि। तपाईँहरूलाई लाग्छ नि जहाँ गए पनि लफडा खोज्छ यो त्यो लाग्छ नि, नेभर नेभर। म मान्दिनँ यो कुरालाई, म एकदमै मान्दिनँ, म मान्दिनँ। म होला उसँग एकदमै एकचोटि या दुईचोटि बोलेको छु होला, फोनमा बोलेको छु होला, भेटे पछाडि ओहो कहिले नभेटेको रिलेसन जस्तो पनि हुँदैन सायद। हामी भेट्दाखेरि मसँग वर्षौँ वर्षसम्म भेटेको जस्तो टाइपको रिलेसनै हुन्छ होला, किन भन्दा यति फ्रेङ्क छ ऊ पनि होइन। अनि उसले कहिले अर्काको कुरा गर्दैन, सानोतिनो कुराहरूलाई वास्ता पनि गर्दैन क्या है, सानोतिनो कुराहरूलाई उसले कहिले पनि वास्ता गर्दैन क्या। अनि लफडा खोज्ने नि उसको अगेन्स्टमा मान्छेहरू हो, ऊ होइन। यो कुरा बुझ्नु तपाईँहरू, सब सर्च गर्नु, सबै सर्च गर्नु ल, सुरुदेखिको अहिलेसम्मको कुराहरू सबै सर्च गर्नु। लफडा खोज्ने ऊ होइन, उसको अगेन्स्टका मान्छेहरूले लफडा खोज्ने हो क्या। त्यसपछि मात्रै टु मच भयो भने चाहिँ अब बोल्नुपर्छ है भनेर बोल्ने हो क्या। हो त्यो आर्ट भगवान्ले मलाई दियोस् भन्छु क्या। कन्ट्रोभर्सीमा जाने एलिना होइन, कन्ट्रोभर्सीमा पारिदिने हो एलिनालाई, यति कुरा बुझ्नु। मैले किन सम्भाव म जस्तो मैले किन भनेको भन्दा मेरो सेम केस हो क्या। यो सोसल मिडियालाई लिएर कन्ट्रोभर्सीलाई लिएर चाहिँ मेरो एकदमै सेम केस हो। म कहिले पनि मान्छेहरूसँग पङ्गा लिन्न। विगत 4 वर्षदेखि एउटै मान्छेले मेरै खेदो खन्दै हिँडिरहेछ क्या, मेरो मात्रै खेदो खन्दै हिँडिरहेछ, तर पनि म चुप्प लाएर बसेको छु। म इभन एलिना जतिको स्ट्रङ पनि हुन सकेको छैन कि अब त म बोलौँ, त्यति पनि हुन सकेको छैन क्या। अनि यसले गर्दाखेरि मलाई कतिजनाले युआर के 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 लेखेका हुन्छन् के, बोल्नुपर्छ अति भयो तपाईँ यो त्यो लेखेका हुन्छन्, तर म बोल्दिनँ होइन, आफ्नो आफ्नो कुरा हो। जसलाई मैले वास्तै गर्दिनँ त म उसको बारेमा किन बोल्ने होइन। मलाई वास्ता हुने मान्छेको बारेमा पो बोल्ने होइन, मलाई फिलिङ्स आउने मान्छेको बारेमा पो बोल्ने। मलाई मतलबै छैन जो मान्छे मेरो नजरमा भएको नभएको एउटै नै छ, म उसको बारेमा बोलेर त केही पनि हुँदैन भनेर म चाहिँ बोल्दिनँ। र मेरो केसमा पनि एलिनाको जस्तै एकजना होइन, दुईजना होइन, तिनजना होइन, चारजना होइन, यति धेरैजनाले कन्ट्रोभर्सीमा तानिदिइराखेका हुन्छन्, यत्तिकै तानिदिइराखेका हुन्छन्, यत्तिकै केही गर्नै पर्दैन, केही गर्न पर्दैन मैले उनीहरूको लागि के। अनि उसले पनि केही गरे होइन नि त। अनि यसो सोध्छु कहिलेकाहीँ चाहिँ माया लाग्छ बिचरा, भनौँ न।
एक हिसाबले त सेटल नै भइसकेको मान्छेहरू हो हाम्रो कम्पेरिजनमा चाहिँ उनीहरू चाहिँ होइन, फुच्चीहरू चाहिँ सेटल नै भइसकेको मान्छे हो। हाम्रो एलिनाहरू चाहिँ हामीले जसरी दुःख एकदमै धेरै हाम्रो एजसम्म दुःख गर्नै पर्दैन, उनीहरूले आफ्नो नाम आफ्नो बाटो बनाइसके। अनि मान्छेहरूलाई चाहिँ रिस किन होला है, आफ्नो आफ्नो गरेर खाने हो, आफ्नो आफ्नो उ गर्ने हो। एकचोटिलाई सानो सानो कुराहरूलाई त या लिभ it, यस्तो सानो सानो कुराहरू भन्ने नि हुन्थ्यो नि जस्तो लाग्छ कि म आफूलाई चाहिँ। सँगै खाएको, सँगै बसेको, सँगै उठेको, स्पेसली त्यस्तै मान्छेहरूबाट हुने रहेछ कि धोका, उसलाई पनि मलाई पनि चाहिँ प्रायः जसो त्यस्तै मान्छेहरूबाट धोका हुँदो रहेछ। हुन त हो त्यस्तै मान्छेबाटै धोका हुने हो, नचिनेको नजानेको मान्छेबाट त कहाँ धोका हुन्छ र होइन, चिनेको जानेको मान्छेबाट धोका हुने हो। तर ऊ कहिले पनि लफडामा फस्ने मान्छे, लफडा पार्ने मान्छे, लफडा क्रिएट गर्ने मान्छे चाहिँ होइन क्या। मैले धेरै ठाउँमा कमेन्टहरू चाहिँ देखाएको छु कि उसको त्यस्तो, त्यो चाहिँ होइन। त्यसमा चाहिँ तपाईँहरू एकदमै रङ हुनुहुन्छ, त्यो लेख्ने मान्छेहरू चाहिँ एकदमै रङ हुनुहुन्छ। किनकि मैले उसलाई देखिराखेको हुन्छु होइन, सोसियल मिडियामा एकदमै चिर परिचित जस्तो फिल हुन्छ क्या। त्यो को हो को जस्तो फिल हुँदैन उसलाई देख्दाखेरि, सायद एकदमै बढी हेर्ने भएर होला नि त। आजै होला म यसरी बोलेको, नत्र म यसरी बोल्ने मान्छे पनि होइन होइन। हजुरहरूले कहाँसम्म चिन्नु भएको छ, म यसरी बोल्ने मान्छे चाहिँ होइन, तर आज बोलेको छु। बिस्तारै बिस्तारै भगवान्ले मलाई पनि सद्बुद्धि पनि दिउन् भन्छु, अनि बोल्ने आँट पनि दिउन् भन्छु म चाहिँ होइन। म चाहिँ एकदमै बोल्न नसक्ने मान्छे के, इभन एलिनाको 5% शक्ति भए पनि, 5% जति भए पनि मलाई पाओस् जस्तो लाग्छ कि। मलाई चाहिँ एकदमै सहेर बस्ने के, लास्टै सहेर बस्ने के म पनि लास्टै। हुन त उसलाई त भाइले मम्मीले सपोर्ट गरेर पनि होला, हाम्रो चाहिँ फ्यामिलीमा बोल्ने बित्तिकै यस्तो गर्छन्, अब के गर्नु, यस्तो गर्छन् के गर्नु होइन। तर ऊ अनेस्टली जेन्युनली भनेको एलिना चाहिँ कहिले पनि पङ्गा लिने मान्छे चाहिँ होइन, पङ्गा लिने त्यो के भन्छ कन्ट्रोभर्सी क्रिएट गर्ने, लफडा क्रिएट गर्ने मान्छे चाहिँ होइन। तपाईँहरूले जसले त्यो शब्द लेख्नु भएको छ त्यही शब्द देखेर मैले बोलेको हो क्या, त्यो हुँदै होइन। मलाई ऊप्रतिको उसलाई हेर्दाखेरि म फिल भएर मैले बोलेको हो क्या यो टपिकमा चाहिँ, अरू टपिकमा होइन, अरू टपिकमा धेरै नै माथि छ, तर त्यो टपिकमा चाहिँ म फिल भएर म बोलेको हो कि। किन भन्दा मलाई पनि कतिजनाले मेरो साथीभाइहरूलाई भन्दा रहेछन् कि ए कन्ट्रोभर्सीमा परिरहने मान्छे हो, अलि टाढे बस भन्ने टाइपको सम्म कुरा आयो क्या, मैले सुन्न पाएँ क्या मेरो टपिकमा चाहिँ। अनि एलिनाको टपिकमा चाहिँ उसलाई बोलाउनु हुँदैन है, जहाँ गयो त्यही लफडा गर्छ भन्ने टाइपको कमेन्ट देखेँ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो टपिकमा बोलेको हो। मलाई कन्ट्रोभर्सीमा पर्छ भन्छन्, म पर्ने होइन, मलाई खसालिदिने हो खाल्टोमा, मलाई कन्ट्रोभर्सीमा तानिदिने हो। त्यही नै हो एलिनालाई पनि। एलिना कहिले पनि एलिना कन्ट्रोभर्सीमा आउन चाहेर उसलाई वाह वाह पाउनै छैन, उसको यत्तिकै फ्यानहरू छ, उसलाई वा राम्रो काम गरेर पनि उसलाई मन पराउने म जस्ता है, राम्रै काम गर्दा, कन्ट्रोभर्सीमा नआउँदा, केही नगर्दा पनि हामीलाई मन परेको मान्छेहरू हामीलाई जिन्दगीभर मनपर्छ नि त। त्यस्ता मान्छेहरू उसले धेरै कमाएको छ, जेन्युन मान्छेहरू, नो सोकल्ड फेक, उसको मान्छेहरू जेन्युन छ क्या। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ त्यसरी मूल्याङ्कन चाहिँ नगरिदिनु होला। कोही मान्छेको कन्ट्रोभर्सी आएको छ भने यो मान्छे बोलेको छ कि छैन त, यो मान्छेले के गरेको थियो र यो मान्छेको बारेमा बोल्यो भन्ने चाहिँ रिसर्च गर्नु क्या। उसले जहिले पनि अरू बोले पछाडि बल्ल भन्छ क्या, बल्ल भन्छ। त्यति त मैले गर्दिनँ, त्यही भएर मलाई दियोस् भगवान्ले त्यति गट्स भनेको, उसलाई दिएको गट्स जतिको 5% मलाई दियोस् भन्ने हो क्या। ममा त्यो गट्स पनि छैन क्या, अरूले बोले पछाडि बोलौँ भन्ने। सुरुवात न एलिनाले कहिले सुरुवात गर्छ न मैले कहिले सुरुवात गर्छु, तर म सहेर बस्छु भने उसले आवाज चाहिँ उठाउँछ क्या आफ्नो लागि। त्यो कुरामा त हिम्मतवाली भन्छु म, मान्छु। कोही कोही सोकल डाइमेहरू छ नि, हामी जस्तो चुप लाएर बस्दा पनि हाम्रो खेदो खन्ने क्या, ऊ त्यस्तो छैन, ऊ कहिले पनि अरूको खेदो खन्दैन। उसको खेदो खने पछाडि बल्ल उसले सानो जवाफ दिन्छ, त्यो पनि आफ्नो दायरामा आफ्नो इज्जतमा रहेर क्या। त्यो बोली पनि सुन्छु कि मैले, कुन हदसम्म जान्छ ऊ भनेर सुनिरहेको हुन्छु कि। प्राउड अफ you सानो, proud of you, God bless you. अझै प्रगति गर्दै जानु,